एभ्री वान, गुड मर्निङ, नमस्कार सबैजनालाई है। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो दारी ब्रो फेरि पनि भिडियो लिएर आइसकेको छु। अब गुड इभिनिङ भने, सरी गुड मर्निङ भने होइन, गुड इभिनिङ पनि भन्न चाहन्छु, किनभने भिडियो बेलुका आउँछ। अनि अब हामी त बाहिर बस्ने मान्छे, अनि यो अहिले पनि भिजिट भिसाहरू बन्द गरेको रहेछ, गरियो, शारजाबाट खुल्ला गरेको छ, शारजा पनि बन्द गरेछ। भिजिट भिसाबाट अब नेपाली मान्छेहरू आएर सजिलो तरिकाले काम गर्न चाहिँ नपाउने भए, वर्किङ भिसा पनि बन्द गर्ने, अत्याधिक अवैध ढङ्गले धेरै उयो भयो भनेर होइन। अनि अहिले भिजिट भिसा चाहिँ त्यही नेपालको आन्दोलनले गर्दाखेरि अलिक प्रभाव परेको, कैदी चाहिँ भागेको के हो कसो हो, कस्तो खालको मान्छे आउँछ भनेर बन्द गरेको है। अनि कुलमान सर र अन्य सरहरू सरकारमा आउनुभयो है, उहाँहरूको लक्ष्य कदम कुराहरू सोद्धाखेरि एकदमै राम्रो, एकदम हामीले चाहे जस्तै मान्छे आएको अनुभूति भएको छ। अनि म त सोच्थेँ क्या, यत्रो ताण्डव भयो, यस्तो भयो, ताण्डव चाहिँ नभनिहालौँ है, अलिकति नराम्रो सुनिएला, यत्रो बलिदान भयो, यत्रो थोक भयो। म सोच्थेँ हाम्रो देशको राजनीतिक दल नेताहरूलाई आफ्नो गल्तीको अनुभव, मैले मेरो देशलाई माया गर्नुपर्छ, के गर्नुपर्ने रहेछ, मबाट केही गल्ती भएको रहेछ अनि यस्तो भयो भनेर चाहिँ अनुभूति चाहिँ कसैको पनि मुखबाट मैले सुन्न पाइनँ। झन् यस्तो गर्ने उस्तो गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भनेर झन् देखेँ होइन। सबैले नयाँ नेपाल चाहेको थिए, सबैले परिवर्तन चाहेको थिए, तर खै फेरि पनि झोला बोक्ने मान्छेहरूको कमी भएन। के भन्नु, नेपालमा झोला बोक्ने मान्छेको कमी रहेन रहेछ। जति गरे पनि नयाँ नेपाल परिवर्तन चाहँदैन रहेछन् मान्छेहरूले भन्ने अनुभूति भयो। जेनजीको लिडरहरूको पनि पिछा गर्ने, ढुङ्गा हान्ने, यो त्यो पनि हुन थालेको रहेछ। यसमा पनि सरकारको ध्यान आकर्षण होस् होइन, जीवनको सुरक्षा गरोस्। अनि सम्पूर्ण जेनजी लगायत प्रहरीहरू जति पनि शहीद हुनुभएको छ उहाँहरूलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सब हुँदाखेरि पनि हामीबाट गल्ती भएको, हामीले केही भुल गरेछौँ, हामीले गर्नुपर्ने हाम्रो कर्तव्य पुरा गरेनछौँ, अनि यस्तो भएको भनेर अलिकति बोध हुनुपर्ने। हामी त्यसो सोच्छौँ तर हामीले सोचे जस्तो नहुँदो रहेछ। हामी नै ठिक, हामी नै राम्रो, हामी नै सर्वसर्व, हामीले मात्रै गर्न पाउनुपर्छ, हामी मात्र हो भन्ने महसुस हुँदो रहेछ सबैलाई। एकजना पनि यस्तो निक्लेन कि हो हामीले गल्ती गरेको यस्तो भयो भन्ने मान्छे मैले भेटिनँ, देखिनँ। मैले मात्र होइन, सारा संसारले, सारा नेपालीले, सारा संसारले देखे होइन। यही पाराले चाहिँ देश अगाडि बढ्दैन। हेर्नुहोस्, भिडियो जसले पनि हेर्दै हुनुहुन्छ, राजनीतिक दलले पनि हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो देशलाई माया गर्नुहोस् बिना स्वार्थको। स्वार्थ बोकेर कहिले पनि राजनीति हुँदैन होइन। राजनीति भनेको त आफ्नो त जग्गा जमिन बेचेर, आफू मरेर देशलाई अगाडि बढाउनु पर्ने हो होइन। अनि पनि जनताले पत्याउँछन्, अनि जनताले माया गर्छन्, जनताले सम्मान दिन्छन्। आफ्नो स्वार्थ मात्र हेर्ने, देश विकासमा केही जोड नदिने, देशमा शान्ति सुरक्षा केही चासो नदिने, आफ्नो मात्र सर्वसर्व, आफूले गरेको कानुन, आफूले भनेको कुरा मात्र पुरा गर्न तत्पर रहने हुँदाखेरि कसले सपोर्ट गर्छ र? कसैले पनि गर्दैन। अनि धेरै नेताहरूको घर छ जले, अहिले अब जसले जसले जलाएको त्यसको पनि घर जलाउने यहाँ भनेर बुरुक बुरुक भइरहेको छ। जब आन्दोलन भयो, आन्दोलनमा सबै राजनीतिक दलको समावेश भएर सुट गर्ने आदेश दिएको हो। यसमा सबैको मिलेमतमा भएको हो, एकजनाले मात्र त्यसरी दिँदैनन् पनि, दिन मिल्दैन पनि होइन। यही गरेर चाहिँ गोली लागेको कारणले गर्दाखेरि चाहिँ आन्दोलन धेरै अगाडि बढेर यस्तो हुन पुगेको हो। यसलाई चाहिँ अन्यथा लिएर यो त्यो गर्नु भन्ने चाहिँ तपाईँहरूलाई अझै पनि पतन हुने सम्भावना अझै पनि हुन्छ। तपाईँहरू 10,000 मान्छे निकाल्नु भने 50,000 निक्लिन सक्छन् युवाहरू है। त्यो भएर त्यसो नगर्नु होला, छोडिदिनु होला। तपाईँहरूले कार्यक्षमता, तपाईँहरूले काम गर्ने तरिका, तपाईँहरूको कामलाई मूल्याङ्कन गरेर यो सब भएको होइन। त्यही भएर चाहिँ पदको लोभ छोडिदिनु होला। जसरी चल्छ युवाको नेतृत्वमा त्यसरी चल्न दिनु होला। पछाडि ब्याकबोन भएर बरु सहयोग गर्नुहोस्। हामीबाट गल्ती भएको, अब हामी देशलाई माया गरेर देशलाई अगाडि बढाउँछौँ भनेर। हामीभन्दा पछाडि भएको देशहरू कहाँबाट कहाँ पुगिसक्यो है, 9 लाख पुगिसके युएईमा नेपाली कामदार। अरू देशको त पुरै छोडिदिउँ। युवालाई कसरी स्वरोजगार बनाउने, कसरी आफ्नो देशमा रोजगार दिने, कृषि प्रधान देश थियो हाम्रो, कसरी त्यसलाई हामी जोड दिने। अरू देशले के गर्छ थाहा छ अहिले? 100%मा 20% 30%मा मान्छे बसोबास गरेर 70% ठाउँमा प्रकृतिलाई आफ्नो जमिन उपहार दिइसकेका छन् क्या। खेती गरेर हुन्छ या वन जङ्गल लगाएर हुन्छ, के गरेर हुन्छ, खोला नाला स्वच्छ गरेर हुन्छ, के गरेर हुन्छ होइन। हरेक उदाहरणहरू छन्। हामीले पनि के गर्नुपर्छ, हाम्रो देशलाई अगाडि बढाउनुपर्छ। स्विजरल्यान्डभन्दा कम छैन हाम्रो देशलाई माया गरेर हाम्रो देशलाई विकास गरेर लाने हो भने। तर त्यो नभएर यो सब भएको होइन। त्यही भएर सबजना सुध्रियौँ र तपाईँहरू चाहिँ पछाडि हटिदिनुहोस्। आक्रोश भएर दुनियाँ जथाभावी नभन्नु होला, नगर्नु होला। को जसो पो भयो, बलिदान दिने मान्छेले दिए, धेरै जनधनको क्षति भयो होइन। त्यसको अनुसन्धान हुन्छ, कानुनले त्यसलाई सजाय दिन्छ, के गर्छ त्यो आफ्नो ठाउँमा छ। अब धेर नगरौँ। युवा पुस्ताले नयाँ सरकार, नयाँ नेपाल खोजेको छ, त्यसलाई त्यही हुन दिउँ। चुनाव हुनेछ अब फागुनमा, चुनाव हुन दिउँ र नयाँ नेपालको निर्माण गरौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। जय देश, जय नरेश।